भरिन्छ परमेश्वरको उपस्थिति महापवित्र स्थानको पछाडिपट्टि, पवित्र स्थान पछाडि भएको। यो वाल त्यही वाल हो जो नेहेमियाले बनाएको वाल। हामी नेहेमियाको पुस्तक हेर्दछौँ। परमेश्वर बोस लिएर अनि वाल बनाउनु लागि बोस पायो, दर्शन पायो। अनि उसले बोस, के अरे नेहेमियाको यरूशलेमको पर्खाल बनाउन सुरु गरे। यो पर्खाल कम त अग्लो छैन। अहिले हामीले हेर्दाखेरि यहाँ यो सक्दैन, नाग्ने यहाँ लगभग पनि धेरै नाग्नु सक्दैन, कसै नाग्नु सक्दैन। त्यत्रो खालको पर्खाल 52 दिनमा यरूशलेमको पर्खाल, यत्रो पर्खाल बनाइसक्नु 52 दिनमा भनेको चाहिँ सानो कुरा चाहिँ होइन। मान्छेको शक्तिले, मान्छेको सामर्थ्यले चाहिँ बनाउन सक्दैन यो। आज यो वाल छ, यो पहिला बाहिरको गेटको वाल हो, त्यस पछाडि भित्र अर्को वाल छ, त्यस पछाडि मन्दिर महापवित्र स्थान चाहिँ भित्रको वाल छ। Thank you, Jesus. यहाँबाट हामी यरूशलेम हेर्दाखेरि यरूशलेम सिटी विशाल राम्रो सुन्दर सहर छ।